मर्निङ फ्रेन्ड्स, म चाहिँ यहाँ रेडी भएर आइसकेँ कामको लागि। स्वेटर लगाएको छु, तल पनि तातो प्यान्ट लगाएको छु होइन। अहिले चाहिँ चिसो बढेको छ, त्यही भएर गाडी पनि अलि बेरसम्म तताउनु पर्छ। घाम पनि आइसक्यो, हेर्नु पछाडि। अब चाहिँ चिसोमा उठ्न गाह्रो हुन्छ। चराहरू पनि चिरबिर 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 गरिरहेछ। आज त चराहरू रिसाए जस्तो छ होइन। मैले तातो पानी सातो पानी केही पनि पिएको छैन, किनभने आज मसँग फुर्सद भएन। बिहान उठ्ने बित्तिकै काम जाने सुरसार गर्नुपर्छ। त्यस्तै छ जिन्दगी, के गर्नु। क्लाउड पनि यतापट्टि चाहिँ घाम आउन लाएर होला, यतापट्टि चाहिँ पानी पर्ला जस्तो भएछ होइन। एकदम क्लाउडी छ। यस्तो गर्दा चाहिँ म मोटी देखिँदो रहेछु, एङ्गल मिलाउनु पर्यो। मेरो भिडियो हेरेर तपाईँहरूलाई चाहिँ ओ यो केटी कति सेल्फ अब्सेस छ होइन, कति आफ्नै मात्र कुरा गर्छ, कति आफूलाई मात्र राम्रो भन्छ जस्तो लाग्छ होला होइन। मैले चाहिँ राम्रो नराम्रो सबै पोखेको छु के। It's not कि मैले मेरो राम्रो राम्रो मात्र भनेको छु, नराम्रो पनि भनेको छु। पहिला तपाईँहरूले मलाई जान्नु पऱ्यो, मलाई चिन्नु पऱ्यो, अनि त्यसपछि पो बाँकी कुरा त पछि पछि भइहाल्छ नि होइन। मलाई मेरै कुरा गर्न मन लाग्छ, अरूको कुरा गर्न मन लाग्दैन। अरूको कुरा गर्ने जस्तो देख्नु भएको छ मलाई। सुरुमा चाहिँ तपाईँहरूलाई नि म कस्तो छु के छु थाहा होस् न, त्यसपछि बिस्तारै बिस्तारै, अब भर्खर त सुरु हुँदैछ भ्लगिङ होइन, अब बिस्तारै बिस्तारै अनि त्यसपछि अरूको कुरा गर्छु, अरूलाई टिप्पणी गर्छु अलिअलि चाहिँ। हो, म अलिकति सेल्फ अब्सेस छु एट this stage होइन। नत्र म पहिला चाहिँ म ऐना हेर्थेँ, मलाई म राम्रै लाग्थेन, कति नराम्रो कति नराम्रो देख्थेँ। आजकल चाहिँ म आफूले आफूलाई राम्रो पनि देख्छु, राम्रो पनि ठान्छु, राम्रो पनि भन्छु के। यो चाहिँ उमेर बढ्दै गएपछि तपाईँहरूलाई नि फिल हुन्छ के। मेरो गाडीको हिटर चलिरहेको थियो, थाहा छैन म बोलेको सुन्यो कि सुन्नेन होइन। तर आफ्टर सर्टेन एज चाहिँ मैले आफूले आफूलाई माया गर्नुपर्छ, आफ्नो केयर गर्नुपर्छ भन्ने हुन्छ के। पहिला चाहिँ मतलब हुन्न, 27 28सम्म चाहिँ कस्तो हुन्छ भने आजकल त सबैले ओ सेल्फ केयर सेल्फ लभ भन्ने हुन्छ होइन। हाम्रो खै हाम्रो जेनेरेसन हो कि म त्यस्तो हो कि 27 28सम्म मलाई म राम्रो लाग्थेन, ओ मागा कति नराम्रो मान्छे हो भन्थेँ। त्योभन्दा पहिला चाहिँ राम्रो लाग्थ्यो नि 18 19 20सम्म चाहिँ होइन। त्यसपछि चाहिँ अह खै मैले आफूले आफूलाई माया नगरेर हो कि सेल्फ केयर नगरेर हो कि होइन। तर अहिले चाहिँ मैले आफूले आफूलाई माया पनि गर्छु, सेल्फ केयर पनि गर्छु। अरू कसैले राम्रो भनोस् नभनोस्, म आफैले नै राम्रो भन्छु। घामजी आउनुभयो। म चाहिँ काममा आइपुगेँ। मैले चाहिँ गाडी बाहिर पार्क गरेको छु। अनि त्यसपछि यहाँ चाहिँ पानी पर्दैछ कि सिमसिम सिमसिम पानी पर्दैछ। न्युजिल्यान्डको वेदरको भरै छैन। मेरो कपको हालत यस्तो देखिन्छ, किनभने मैले चाहिँ आज सोय मिल्कसँग कफी पिएको थिएँ। अहिले चाहिँ 10:30 भएको छ। अघिसम्म मैले पानी मात्र पिइरहेको थिएँ। मैले चाहिँ काम चाहिँ आज टन्न गरेँ। बाजे बजैको लागि पास्ता पाक्दैछ। पास्तामा चाहिँ मैले आज पास्ता मिन्स सबै एकैचोटि उमालिदिएको के। हावा हुरीले पत्ता हेर्नु न, ओ मागा। मेरो चाहिँ भर्खर काम भ्याइयो। हेर्नु त हावा हुरी लाएर पत्तै पत्ता पत्तै पत्ता छ। 3 बज्यो होइन। म चाहिँ पानी खाएर बसेँ। मलाई खासै भोकै लाग्दैन के खासमा भन्नुपर्दा। अहिले चाहिँ जबरजस्ती नखाएको चाहिँ होइन, मलाई चाहिँ आफैमा भोक लाग्दैन कि। यदि भोक लाग्यो भने त खाँदा हुन्थ्यो, थोरै खाँदा फरक पर्दैन, मलाई पनि राम्रोसँग थाहा छ। तर मलाई खासै केही खान जस्तै हुँदैन कि। अब चाहिँ घर घर केही बनाएर खानुपर्छ छिट्टो छरितो। अनि त्यसपछि सपिङ गर्न जानुपर्छ। म चाहिँ धेरै भयो सपिङ पनि गरेको छैन, केही कुरा डिल नै लागेको छैन कि। अहिले त वारले गर्दा झन् सबै कुरा एकदम एक्सपेन्सिभ एक्सपेन्सिभ हुन गएको छ। ए आज चाहिँ मैले ल्यापटप पनि लिएर आएको थिएँ। अब चाहिँ जान लागेको। चिसो चिसो छ मौसम चाहिँ है। हावाले उडायो मलाई, हावाले उडायो उडायो। हावा डेन्जर लागिरहेछ। घर आइपुगेँ, बल्ल तल्ल बल्ल र घर आइपुगेँ। अब किचनतिर जान्छु यो सामान राखेर। खासमा चाहिँ मेरो घरको रासन भ्याइसकेछ होइन। अनि जे रलपल थियो छिटो मिठो के बन्छ भनेर मैले चाहिँ फ्राई राइस बनाएँ होइन। फ्राई राइस भए पनि राइस कार्ब्स हो, तर प्रोटिन पनि टन्नै छ, चिकन छ, सोयाबिन छ, पनिर छ, अनि त्यसपछि भेजीमा चाहिँ क्याप्सिकम अनि त्यसपछि ग्रिन बिन्स छ है। एकदम थोरै बटरमा बनाएको। एकदम छिट्टो बनाएँ मैले। खासमा मलाई अहिले पनि खान मन छैन, त्यही भएर अनुहार पनि रुन्छ होइन, सानो मुख गरेर खाँदैछ। आजकल त खाना खान पनि टास्क जस्तो लाग्छ क्या। खासै केही चाहिँ हालेको छैन, तर मिठो भयो। भात चाहिँ हिजो पकाएर फ्रिजमा हालेको थियो, त्यही भएर यसको क्यालोरी कम छ है राइसको चाहिँ। क्यालोरी कम हुन्छ भनेर चाहिँ मैले चाहिँ फेसबुकमा देखेको। खान मन लागेको छैन भनेछ, गम्की गम खाछ होइन, तर मिठो हो क्या, हेर्दा पनि मिठै देखियो त। आज चाहिँ बाहिर वेदर एकदम विन्डी छ। आज चाहिँ मैले थोरै बोलेर होइन धेरै खाना खाएँ क्या। हिजोको माछा मिठो त मिठो थियो नि, हड्डी केलाउँदा केलाउँदै केलाउँदा केलाउँदै समय जाने क्या। ग्रोसरीको भाउ घट्छ कि भन्यो, ग्रोसरीको भाउ घट्छ कि भन्यो, अह कहिले नघट्ने हो। जहिले जहिले दुई चारवटा सामान बोकेर आह, जहिले जहिले दुई चारवटा सामान बोकेर आह, महँगो भएर। अब घरमा प्याज पनि सकिएछ, अन्डा पनि सकिएछ, ग्रिन भेजी झन् केही पनि छैन, पनिर पनि अलिकति मात्र बाँकी छ। आज चाहिँ म सपिङ गयो भने 2 हप्तालाई पुग्ने सामान लिएर आउँछु एकैचोटि, घरिघरि जान चाहदिनँ म। फ्राइड राइस चाहिँ मैले जे पाए त्यही भुटेको भात जसरी जे पनि हालिदिएको थिएँ कि, तर मिठो भयो, रेस्टुरेन्टमा बेच्न लायकको भयो। कहिलेकाहीँ त झुक्केर नि मिठो भइजान्छ क्या। आजकल मलाई चिकन खान मन लाग्दैन कि, पनिर एकदम मनपर्छ। चिकन चाहिँ ड्राई हुन्छ, अनि त्यसपछि केही नहाल्ने भएपछि स्वाद हुँदैन नि त, अनि मतमताउँछ क्या। पनिर चाहिँ ठिक।
पनिर चाहिँ एयर फ्रायरमा हाल्यो भने अलिकति, हेर्नु न, अलिकति यस्तो ब्राउन ब्राउन भयो भने क्रिमी मिठो हुन्छ क्या। आज चाहिँ त्यति साह्रो बोलिएन पनि, मेरो मुखले दुःख पनि पाएन होइन, खाना पनि भ्याइयो, एकदम मिठो थियो। त्यही छ, आज मलाई बोल्न मन पनि थिएन, नबोली नबोली खाना भ्याइयो है। म कामबाट आउँदाखेरि चाहिँ मेरो सिमको प्याकेट पनि ढोकामा रहेछ होइन। यसमा चाहिँ मेरो ज्वेलरी बक्स छ। मैले तपाईँहरूलाई भनिरहेको थिएँ नि त, मेरो इयरिङहरू हराउँछ, क्लिप काँटाहरू हराउँछ, नेक्लेसहरू हराउँछ भनेर। अनि त्यसपछि जहिले जहिले एक जोर एक जोर मात्र हुन्छ, कहिले म यत्तिकै नलाइकन नि हिँडिदिन्छु नि त। अनि त्यही भएर मैले चाहिँ ज्वेलरी बक्स मगाएको थिएँ। यो चाहिँ एकदम सस्तोमा लिएको थिएँ मैले, प्रमोसन लागेको थियो सायद, मैले $11 हो कि $12मा मगाएको थियो। यो एक्स्ट्रा लार्ज साइजको हो, तर कत्रो छ थाहा छैन है। अनबक्स गरौँ है त। And for your kind information, this is not paid promotion है। मेरो पेड प्रमोसन गर्ने बेला भएको छैन अहिलेसम्म, ओके? ल, म अब ओपन गर्न लागेको। मैले चाहिँ ग्रिन कलर रोजेको। ओ, हेभी रहेछ त। मैले चाहिँ ग्रिन कलर रोजेको किनभने मलाई ग्रिन मनपर्छ होइन। ओ, ग्रिन नजिक लिने बित्तिकै म कति साइन गरेँ। Look at this. अब मेरो नभएको सुनको ज्वेलरीहरू यहाँ बस्छ अरे, सुनको होइन। अब चाहिँ मेरो इयरिङ्सहरू हराउँदैन यति भएपछि। यो हेर्नु ल, यसरी फिक्स गर्नुपर्ने रहेछ। भाँचाउँछु क्या, उल्टो गरेछु। चाबी पनि रहेछ। Look at this. ओ, मुनिको त ड्रर पो रहेछ त। ढान्टडा ढान्टडा। यो चाहिँ के हो क्या? अट्क्यो डबा। ए, मैले चाहिँ मेरो टपहरू यहाँ राखिरहेको थिएँ कि। $9को म्याङ्गो, $9। $9को म्याङ्गो सुँघेर मात्र जाने भइयो। इन्डियाको रहेछ नि त, इन्डियन म्याङ्गो रहेछ क्या। अस्ति मैले फ्रीमा पाएको पर्सिमनलाई $10 पर केजी छ है। 99 सेन्टको पम्किन। मेरो घरमा अझै एउटा पम्किन छ, यो एउटा पनि लिएर जान्छु, किनभने पम्किन बिग्रिन टाइम लाग्छ नि त, यो बिग्रिँदैन धेरै समयसम्म पनि। ओ मागा, मान्छेको हुल हेर्नु न गाइस, अझै पनि हुल कम भएन। हुलै हुल, हुलै हुल, मान्छेको हुलै हुल। ओ मागा, कति महँगो अन्डा, अन्डे कति महँगो। चाहिँ एक्सबक्स सिरिजको रहेछ, हेर्नु न। फोर फ्लेभर्स अफ फेन्टा, कालो कलरको फेन्टा, पर्पल कलरको फेन्टा, ओरिजिनल फेन्टा, पिङ्क कलरको फेन्टा। हावाले जतासुकै ध्वस्तै पारे। Thank you. हेर्नु, हावा हुरीले जतासुकै ध्वस्तै पारेको छ क्या, ध्वस्तै। Look at the path. 2-4 दिन मुसलधारे पानी पर्यो होइन, अनि त्यसपछि अहिले चाहिँ चिसो पलाएको छ।
एकदम जाडो छ। यति मैले यो पन्जु लाउँदा मलाई चाहिँ चिसोले टाउको हान्छ के, सबभन्दा पहिला टाउको हान्छ होइन। टाउको दुख्यो भने यस्तो इरिटेट फिल हुन्छ। म मोस्टली जाडोमा चाहिँ टोपी लाएर हिँड्छु। अनि यो पन्जुको नि टोपी छ के, मलाई चाहिँ त्यही भएर यो खप्प लाएर जान सजिलो हुन्छ नि त। अनि त्यही भएर म यो खप्प लाएर जान्छु। अनि चोर जस्तो देखिन्छ, सबैले हेर्छ के। अनि म प्याक एन्ड सेभ गएँ, दुइटा प्याक एन्ड सेभ गएँ, दुइटा इन्डियन स्टोर गएँ होइन। मैले पनिर लिएर आएको छु, मैले प्रोटिनहरू चाहिँ सबै लिएर आएको छु, तर साग चाहिँ लिन पाएन होइन। अन्डा पनि मैले एउटा लिएर आएँ, किनभने एकदम महँगो थियो होइन। अहिले सबै कुरा महँगो छ, अनि महँगै लिनु छ भने किन धेरै एकैचोटि लिएर आउनु होइन। भोलि पर्सि अब भ्याइएपछि ल्याउँला, पुरै पुरै खाम्ला होइन। त्यही भएर चाहिँ मैले चाहिँ अन्डा चाहिँ एउटा मात्र लिएँ। अनि त्यसपछि साग होइन, मेन त साग हरियो बरियो लिनुपर्ने थियो, बरु माछा लियो, हरियो बरियो पाइएन। साग लिनलाई स्टोर स्टोरमा धाइयो होइन, अह भने जस्तो राम्रो सागै पाइएन कि। एउटा भेजी स्टोरमा जाने भनेको त्यो बन्द भइसकेको थियो। अनि एकदम थाकेको छु कि म त, किन किन के थाकेको कि के हो, अनुहार पनि बिरामी होला जस्तो भएछ होइन। अनि कस्तो आफैलाई पनि केही गर्नै मन लाग्छैन कि, एकदम इरी फिल भइरहेछ। अनि त्यही भएर म चाहिँ घर वापस आएँ। घर वापस आउँदा आउँदै अहिले चाहिँ 7:30 भइसक्यो। म चाहिँ सायद 7 बजे आएर अनि त्यसपछि बस्या हो। अनि ग्रिन टी पिउँदैछु होइन। अनि मलाई एकदम जाडो भएछ के, एकदम जाडो भएछ, अनि बिरामी होला जस्तो भएछ। त्यही भएर चाहिँ म चाहिँ अहिले यहीँ छु। म तपाईँहरूलाई भोलि भेट्छु। भोलि म मेरो जिन्दगीको, मेरो टाउको, मेरो पेटको, मेरो स्वास्थ्यको सबै कुराको अपडेट दिन्छु है। See you tomorrow.